हिजोको आन्दोलन बिहानसम्म त जे होस् हेर्न लायक नै थियो। साँझ जाँदाखेरि चाहिँ आफ्नै घरमा आगो लगा जस्तो भयो। त्यो नगर्नुपर्ने थियो। अब जेनजी एउटा नाम मात्र भयो अनि अब यहाँ आगो लगाउने को भयो को भयो। अब अहिले यो सबै यहाँको यो माहौल सबै जेनजीको टाउकोमा हाले अनि तर यो नहुनु पर्ने थियो, भयो। एकदम यसमा एकदम दुःख लागिरहेको छ। अनि आज आफ्नै सम्पत्तिमा आगो लगाएर आफू बाटोमा आएको जस्तो भइरहेको छ। अब हामी यसपछि नयाँ अभिभावक खोजिरहेको छौँ। अब त्यो नयाँ अभिभावक आउन कति टाइम लाग्छ र यो देशलाई चाहिँ त्यो बाटोमा लिन्छन् कि लिँदैनन्, फेरि त्यही व्यवस्था गऱ्यो भने हामीलाई र देशका नागरिकलाई धेरै गाह्रो पर्नेछ। यसको ऋण चुकाउन हामीलाई धेरै गाह्रो नै पर्नेछ जस्तो लाग्छ मलाई। समय लागोस् अनि 10 वर्ष किन नलागोस्, राम्रो होस्। अनि बरु यहाँभन्दा अगाडि पाएको दुःख फेरि यही 4-5 वर्ष 10 वर्ष हामी पाउन तयार छौँ, तर चाहिँ हामीले सोचेको र सपनामा देखे जस्तो नेपाल चाहिँ हुनु पर्यो। अनि अब हुने बिग्रेको चिज अब बनाउँछु भनेर हुँदैन, बिग्रिसक्यो। अब यो बिग्रेको चिजलाई चाहिँ रनरोगन गरेर कसरी हुन्छ राम्रो गराउनुपर्छ भन्ने मलाई लाग्छ। अब मलाई लाग्छ जेनजीले अब हजुरको सब अब दाइ आफ्नो अब मलाई रवि मनपर्छ होला, अर्कोलाई बालेन मनपर्छ होला, अनि यो सबैलाई मन पर्दै गर्दाखेरि चाहिँ अहिले नेपाललाई चाहिँ कसले चाहिँ विकासको बाटोमा अगाडि दौडाउन सक्छ अनि अब यो ठुलो अब ठुलो महामारीलाई चाहिँ कसले चाहिँ न्यूनीकरण गरेर सजिलै अगाडि बढाउन सक्छ। अनि अब यसमा चाहिँ हजुरको बालेन होस्, रवि होस् र चाहिने मान्छे आएर यो देशलाई अगाडि बढाउनु पर्यो। अनि